हेर्नु साथीहरू, बालेन शाहले चाहिँ एकदम नै अब सहरको लागि एउटा सहर सुन्दरता होस् भन्ने हिसाबले चाहिँ एकदम नै हैन कला चित्रहरूले चाहिँ एकदम नै राम्रो सुन्दर बनाएको रहेछ। हेर्न सक्नुहुन्छ कति राम्रो छ क्या, भिजन भनेको यस्तो क्या। ए हेर्न सक्नुहुन्छ तपाईँको, ल यस्तो छ, ल पुरै चाहिँ यो नमुना नै भएको देखिन्छ यहाँ चाहिँ प्रष्ट। देशलाई माया गर्ने, देशप्रति केही न केही हुनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, देशलाई केही न केही हुनुपर्छ भन्ने नि र देशलाई माया गर्ने मान्छेहरूले चाहिँ यस्ता यस्ता चिजहरू सहरको लागि होइन। पहिला यो ठाउँमा कतिको फोहोर हुन्थ्यो, अहिले यो ठाउँ चाहिँ एकदम नै राम्रो भएको रहेछ। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो छ, यति राम्रो छ, अति राम्रो, अति राम्रो, एकदम नै राम्रो छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यस्तो छ यो सेतो टावर, अनि टावरै सेतो टावर, अनि यो सेतो टावर फेरि माटो धरहरा होइन, सेतो टावर हो, सेतो टावर,
यो त धरहरा हो, यो नेपालको टावर हो। यो
नेपालको सेतो टावर। यो त अनि सम्पन्न त भएको छैन नि होइन,
सम्पन्न भइसक्यो। आउने यहाँ पुरानोको चाहिँ यहाँ छ,
पुरानो पनि यहाँ छ होइन। पार्किङ अब कता यो धरहराभित्र, यो चाहिँ पहिला पुरानो धरहरा, अनि
पुरानो यहाँ छ। अब धरहरा हुँदै हामी न्यु रोड प्रस्थान गर्छौँ। हामी अब न्यु रोड प्रस्थान गर्छौँ। न्यु रोडमा चाहिँ लाखौँको चाहिँ अब त्यहाँ चाहिँ किनमेल गरेर आउनेहरू, न्यु रोड हेर्न आउने होइन, धेरै नेपालीहरू छन्।
हो नि,
न्यु रोड भनेको एउटा नेपालीहरूको जो सपिङ किनबेच गर्ने ठाउँ र घुम्न आउने एउटा सेन्टर पोइन्ट पनि भनिन्छ के है।
हो हजुर,
यहाँ प्राइम ब्याङ्क यहाँ भयो। अब यहाँदेखि हेऱ्यौँ यसरी किनमेल गर्न आउने विभिन्न नगरपालिकाले उठाउँदैछ, यो नगरपालिकाले पाएको हो।
इमेल गर्ने त अनि
त्यसरी जता पायो
नगरपालिकाले ल बाइक उठायो, बाइक उठायो, यसरी उठाउने नि हो, पार गर्यो कि उठाइहाल्नुपर्छ।
त्यता तलदेखि तल्लोदेखि सानो लाइन छ।
ल
बाइकले त उठ्छ होइन, तर
अलिकति काट्नुपर्छ, मैले यहाँ
नखिचौँ है, ठिक छ।
खिचेको छैन।
यो बुझी गरौँ रक्तदान, यो बुझी गरौँ रक्तदान, रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान।
सबैलाई रक्षा गरौँ न है, सबै नेपाललाई पनि रक्षा होस्, हामी सबैजनालाई। बालेन सिटी भनेपछि त अर्कै रहेछ है, अर्कै भएछ अहिले। सबैतिर खाल्टो खुल्टी पनि पुर्न लागेको छ पुरै होइन, सफा बनाएर पुर्नै त खोज्यो होला होइन त। ल यस्तो रहेछ। तारहरू पनि अलिकति पहिलाभन्दा अलिकति व्यवस्थितै गरेछ, बाँधेछ होइन, तारहरू लन्डन लन्डन छैन। पार्किङ भनेको बाहिर सधैँ बाहिर छ पुरा। अब व्यवस्था बिस्तारै होला यसको है। अब ल बालेनको सिटी भन्ने चाहिँ यस्तो बनाएछ अहिले हाम्रो बालेन सर आएर। ए धमाधम काम हुँदैछ ल तीव्र गतिमा। ल सबैतिर यो खाल्डाखुल्टी त पुर्नै लागेछ नि पुरा, यो काम गरिरहेछ पुरा। आमाम, मान्छे हिँड्ने ठाउँमा त अब कोही कोही ठाउँमा अझै पनि झुन्डाइरहेछ नि यो कपडाहरू होइन, त्यसको त ऊ कोही कोही ठाउँमा चाहिँ नत्र चाहिँ भित्रै हालेछ नि पुरै कपडा सपडा। ल पहिला पहिला चाहिँ बाहिरै झुन्डाएर राख्थ्यो होइन पुरै कपडाहरू त, अहिले पनि तिनीहरू राखेको रहेछ, आएपछि उठाउँछ होला यो मान्छे नै बेमानी हो कि नै। ल आकाश पतालको चाहिँ फरक भएछ अहिले, काठमाडौँ चाहिँ आकाश पतालको फरक भएछ अहिले, अहिलेको अवस्थामा। बाफ्रे बाफ, ल कति छ त बाटो फराकिलो छ नि, मान्छे हिँड्नलाई पनि बाटो एकदम फराकिलो छ, दुईतिरै छ के है दाइ, होइन त दाइ, फराकिलो सफा पनि भएको रहेछ। अब बाटोहरू चाहिँ बनाउँदै रहेछ, अब बिस्तारै बन्ला। अब सबी भनेर लेखेको छ पुरा सडक विभाग अरे यो। अब सडक विभागको नभइदिए चाहिँ यो बनाइसक्ने रहेछ नि त बालेन सरले। ल घट्टेकुलोको अवस्था यस्तो छ अब भनेपछि त। ल हेर्नुहोस् है साथीहरू, यस्तो रहेछ यो बालेन शाह, बालेन सिटी त्यस्तै भनेको त होइन नि। लज्जा यस्तो रहेछ। ल ए आकाश पतालको फरक हौ पुरा बब्बा। ल